सपनामा कहिलेकाहीँ हामी सर्प देख्छौँ। सर्पलाई हामी खतरा पनि मान्छौँ र सर्पले कसैलाई पनि छोड्दैनन् पनि। त्यस्तो सपना यदि हामीले देख्यौँ भने अब के हुन्छ थाहा पाउनुहोस्। यदि कालो सर्प देख्यौँ सपनामा भने सपना शास्त्रको अनुसार यो राम्रो सूचक मानिन्छ। पहेँलो अनि सेतो सर्प देख्यौँ भने लक्ष्मीको कृपा मानिन्छ। सर्पले लखेटेको देख्दा तपाईँका समस्यालाई छिट्टै नै लखेटिएर जानेछन्। ग्रह दोष, पितृदोष हट्नेछ। विघ्न बाधा रहेका काम चाँडै नै पुरा हुनेछन्। विदेश यात्राको बाटो खुल्नेछ। व्यापारमा सफलता ल्याउनेछ। तपाईँको हरेक मनोकामना पुरा हुँदै जानेछन्। यो राम्रो सपनाको सूचकमा पर्दछ। उच्च कोटिको सपना पनि मानिन्छ। अब जब मानिस कुनै समस्याबाट अति ग्रस्त हुँदै जान्छ, कतैबाट पनि समाधान हुँदैन, तर तपाईँ भने पूजापाठमा ध्यान दिइ नै रहनुहुन्छ भने, भगवानको नाम जप्दै रहनुहुन्छ भने तपाईँलाई भगवानले नै बाटो खोलिदिनु भएको हुन्छ। सबै बाधा एकाएक हट्दै जानेछन्। यो शिव भगवानको गहनाको रूपमा लिइन्छ, तर महालक्ष्मी दुर्गा माताको ठुलो अनुकम्पा कृपाले तपाईँको भविष्य उज्जवल बन्दै जानेछ। यसमा डराउनु, चिन्ता लिनु पनि कुनै जरुरी छैन। शास्त्र अनुसार बिरले भक्तले देख्ने दुर्लभ सपना हो। यसै दुर्लभ सपनाले तपाईँका जीवनमा चमत्कार हुनेछन्। यो थियो सपनाको फल। यस्तै यस्तै भिडियो लिएर आउने नै छु। मेरो यस च्यानललाई सब्सक्राइब गरी सेयर पनि गरिदिनु होला, ताकि सबैमा जानकारी पुगोस्।